यहाँनिर भएको ट्रुलाई हामीले डाइरेक्टली सम गर्न सक्छौँ त, जस्तै इक्वल सम अनि यो रेन्ज ब्राकेट क्लोज अनि इन्टर, डाइरेक्टली हामी सम गर्न सक्दैनौँ। यसको अगाडिपट्टि मैले यदि दुईवटा माइनसको साइन, हाइपनको साइन राखेँ भने हामीले सम गर्न सक्छौँ। यसको फाइदा के हुन्छ भने जस्तो यो रेन्जमा कहीँ फर्मुला छ, ब्ल्याङ्क सो भइरहेको छ, फर्मुला भए पनि यसलाई मैले डाइरेक्टली यदि इक्वल COUNT काउन्टा भने यहाँदेखि यहाँसम्मको रेन्जमा यसको रिजल्ट हुन्छ 14। तर मलाई टेक्स्ट भएको सेलहरूको मात्रै काउन्ट गर्नु पर्यो भने त्यो बेलामा यहाँनिर मैले कम्पेरिजन गरेको छु लेन फङ्सन, त्यस पछाडि ग्रेटर देन 0, र यसलाई हामीले सम गर्नु पर्यो भने अब डाइरेक्टली यसरी सम गर्न त मिल्दैन, ब्राकेट क्लोज इन्टर 0 आउँछ। हामीले यसलाई यो लेनले जुन भ्यालु निकाल्छ त्यसलाई हामी कम्पेयर गर्छौँ ग्रेटर देन 0सँग, र यसले निकालेको ट्रु अथवा फल्सलाई हामीले नम्बरमा कन्भर्ट गर्नको लागि दुईवटा हाइपनको साइन युज गर्छौँ।